तपाईँहरूले यहाँ जागिर खडा राखेको हुन्छ, सञ्चालक समिति हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ। हाम्रो यो तपाईँहरूप्रति गुनासो होइन, तपाईँहरूलाई हाम्रो खबरदारी हो। तपाईँहरूलाई गर्नुपर्छ अनिवार्य, गर्न सक्नुहुन्न भने तपाईँहरू त्यो ठाउँमा बसेको औचित्य हुँदैन। 6-6 महिनासम्म लाग्छ, त्यही पनि एउटै समयमा एकै दिन। त्यस बिचमा पनि तपाईँहरूले जुन यो कति अघि धेरै अग्रज वक्ताहरूले भनिसक्नु भएको छ, कति वर्ष भयो तपाईँहरूले हामी लगानीकर्ताको आशा भरोसा भनेको लगानीको प्रतिफल पाउने हो। लगानीको प्रतिफल पाइँदैन भने के लगानी गरेको छ लगानीकर्ताहरू? मै खाउँ मै लाउँ सुख सहेल मोजमा गरौँ, मै बाँचौँ मै नाचौँ अरू सब मरुन् सारा सेयरधनीहरू। यो कदापि हुँदैन, कदापि हुनु हुँदैन। तपाईँहरूलाई म एउटा सुझाव के राख्न चाहन्छु भने, हेर्नुहोस्, तपाईँहरूलाई 1 महिनाको 2 महिनाको तलब रोक्नुहोस् त। तपाईँहरू सिओ साहबहरू अध्यक्षज्यू सञ्चालक समिति हुनुहुन्छ, तपाईँहरू घर धान्न सक्नुहुन्छ? एउटा सानो लगानीकर्ताको हिसाबले लगानी त्यहाँ गरेको छ, त्यो पैसा त्यहाँ गएर त्यहाँ ब्याज तिर्छु, त्यहाँ गएर त्यहाँ म खर्च गतो टार्छु, विभिन्न किसिमको आशा भरोसा गरेको हुन्छ। के उद्देश्यले के आशाले हामीले ब्याङ्कमा लगानी गरेर लगानीकर्ताहरू लगानी गर्ने? हामीले कति वर्षमा लगानीको प्रतिफल नदिनु भएको? यो एउटा अग्रज वक्ताहरूले भन्नुभएको छ, 10% र 20% कुरो भन्दा पनि तपाईँहरूले अधिकांश कोही कोही ब्याङ्कहरूले 2 वर्ष 3 वर्ष दिनु सक्नु भएन भने त्यसलाई खप्टेर दिएको हुन्छ, खप्टेर विभिन्न विगतको वर्षहरूको पनि दिएको हुन्छ। 10 वर्ष 15% दियो भने पनि तपाईँले 3-4 वर्षदेखि तपाईँहरूले लगानीको प्रतिफल दिनुभएको छैन भने कसरी गर्नु सक्नुहुन्छ? हामीले हेर्न अन्ततोगत्वा प्रतिफल हो। तपाईँहरू जुनसुकै सेवा आउनुहोस्, सञ्चालक समिति हुनुहोस्, अध्यक्ष आउनुहोस्, हामी अनुशासन गर्न एउटा साधारण सेयरको तर्फबाट हामी यहाँ आउने पनि होइन र हामीले दावा गर्ने पनि होइन। तर जो आउनुहुन्छ क्यापेबल आउनुहोस्, सक्षम आउनुहोस्, तपाईँको सक्षमतामाथि प्रश्न नउठोस्। आज प्रश्न उठेको छ, आज सक्षमता यदि हो भने खै लगानीको प्रतिफल? त्यसकारण सञ्चालक समितिलाई, सिओ साहबलाई, अध्यक्षज्यूलाई यो हाम्रो यो सानो स्वरको यो हाम्रो आवाज, हाम्रो सुझाव हो। समय परिवर्तनशील छ,